जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म यीशु मसीहको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन अनि ईश्वरले दिनुभएको गवाईलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो सरजी म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वर पितामा विश्वास गर्ने सन्तान कहिले पनि लाजमा पर्ने छैनन् भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आत्माको जमिनलाई पहिला बनाउनुहोस्। सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँको जीवनमा उन्नति प्रगतिको वृक्षारोपण गर्दै हुनुहुन्छ। यो वचनद्वारा सबैभन्दा पहिला तपाईँको आत्माको जमिन तयार गर्नुहोस्। जब सर्वशक्तिमान परमात्माले वचनको बिउ छर्नुहुन्छ नि, वचनको बिउ छर्नुहुन्छ, त्यो बिउ मैले पक्का खेर जान दिनु हुँदैन। त्यो बिउ मेरो जीवनमा उम्रियो भने अनगिन्ती समस्याको समाधान सर्वशक्तिमान परमात्मा परमेश्वरले पक्का गर्नुहुन्छ भन्ने एउटा दरिलो विश्वास बोक्नुहोस्। जब हजुरहरूले एउटा दरिलो विश्वासमा हिजो परमात्मा परमेश्वर चिनेर अगाडि बढ्नु भएको थियो, आज परमेश्वरले तपाईँको विश्वासलाई खेर जान दिनुभएको छैन। मेरो सन्तान, यदि तिमीले मलाई विश्वास गरेर मसँग माग्छौ भने तिमीले तिम पुस्ताले नचिताएका र नसोचेका कुराहरू मैले तिमीलाई सजिलै दिनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। जब परमात्मा परमेश्वरमा तपाईँको प्रार्थना, तपाईँको विश्वासको प्रार्थनाको ढोका खोलिनु पहिला जरुरी छ। जब तपाईँले आत्मामा भएका फोहोर कुराहरूलाई फाँकेर मनलाई एकत्रित गरेर आत्मा तृप्त बनाएर सर्वशक्तिमान परमात्मासँग प्रार्थना गर्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ सर्वशक्तिमान परमात्माले तपाईँको आत्माको ढोका खोल्नुहुन्छ। जब आत्माको ढोका खोलिन्छ नि, आत्माको ढोका नखोलिकन उज्यालो देखियो। हिजो योभन्दा बढी भक्तिभावमा लिप्त थियौँ तपाईँ हामी यही आत्माको शान्तिको लागि। अहिले तपाईँले कुनै दुःख गर्न परेको छैन, कष्ट गर्न परेको छैन, भोग्नु परेको छैन, पीडा खेप्नु परेको छैन, भोकसँग पौठे जोरी खोज्नु परेको छैन, पीडासँग तपाईँले रुन परेको छैन, चिच्याउनु परेको छैन। मात्रै तपाईँले परमेश्वरको यो पवित्र राज्यमा आएर परमात्मा मेरो सम्पूर्ण समस्या तपाईँले निको पारिसक्नुभयो, तपाईँको यो परमात्मा परमेश्वरले सुनिसक्नुभयो। जब आत्माको आँखा नखुलिन्जेल सत्य कुरा देखिँदो रहेछ, देखेको थियो हिजोको दिनमा हामीले। जब आज आत्माको ढोका खोलियो, आज आत्माको दृष्टिकोणले हेर्नुहोस्, हिजो गरेका कुरा सती कति अपुरा र कति अधुरा रहेछन् भन्ने कुरा बल्ल आज हाम्रो आत्मामा चेत सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको हो। आज हामीलाई पछुतो लाग्छ, यति महान यस्ता यस्ता जीवित क्रियाशील वचनद्वारा हाम्रो जीवन सुधार्ने परमात्मा परमेश्वरलाई विश्वास गर्न नसकेर अनगिन्ती चिज वस्तुमा महत्त्वपूर्ण समय खेर फाल्दा तपाईँ हामीले कति रुन परेको थियो, कति तडपिन परेको थियो, पीडाले मनभित्र एउटा ज्वालामुखी बनेर बसेको थियो। आज त्यही पीडाले ज्वालामुखी बनेको शरीरलाई विस्फोटन गराएर सर्वशक्तिमान परमात्माले आनन्दको आत्मा तपाईँ हामीलाई दिनुभएको छ, मासुको आत्मा दिनुभएको छ, हृदयको आत्मा दिनुभएको छ। आज तपाईँ हामी परमेश्वरको वचन सँगसँगै आज सर्वशक्तिमान परमात्माले यो हृदयलाई पनि के गरिदिनु भएको छ, परिवर्तन गरिदिनु भएको छ। आज हामीलाई पश्चाताप लाग्छ। किन, केमा पश्चाताप लाग्छ भन्दा कसैलाई ढाँट्न, चोर्न, लुकाउन, गाली गर्न, कसैलाई अप्ठ्यारो स्थिति ल्याइदिन तपाईँ हामीलाई आज के लाग्छ भन्दा अप्ठ्यारो लाग्छ, अफसोस लाग्छ। आज किन मैले अलिकति मात्रै ठाउँ खाली गरिदिएँ भने पनि अर्को परमात्मा परमेश्वरको सन्तान आएर ईश्वरको वचन लिन पाउनुहुन्छ। त्यसैले मैले जति सक्छु दिन्छु भन्ने मन आज सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। तपाईँ हामी आज परमात्मा परमेश्वरलाई विश्वास गर्ने भएका छौँ, उहाँको वचनलाई पालना गर्ने भएका छौँ। नत्र त यो संसारमा मान्छे तपाईँको खुसी, तपाईँको आनन्द, तपाईँको परमेश्वरप्रति गरेको विश्वास देखेर कठैभरि तपाईँ त भनेर चिल्लो कुरा गरेर तपाईँलाई फसाउन आउँछन्। कठै कठै हजुर त आज यसो हेर्दा पनि दुब्लाउनु भएछ नि, दुब्लाएको छैन शरीर, सर्वशक्तिमान परमात्माको वचनले मोटाएको छ, दरिलो भएको छ। शैतान आत्मा चिप्ला कुरा बोकेर कठै तपाईँ त दुब्लाउनु भएछ नि, बिचरा खानुहुन्न कि क्या हो, खानेकुरा छैन कि क्या हो, तपाईँसँग म दिन्छु, तपाईँ भोको हुनुहुन्छ भने म दिन्छु, तपाईँ के खानुहुन्छ दिन्छु। उसले सर्लक्क तपाईँलाई बसमा पार्छ। जब बसमा परेपछि तपाईँलाई किनेपछि उसले या त काट्छ या त रेड्छ, यो त हामीलाई थाहा भएकै कुरा हो। तपाईँको होनहारको जीवनलाई कठै बर कठै बर तपाईँले त दुःख पाउनु भएछ, दुब्लाउनु भएछ, खानुहुन्न कि क्या हो, शैतानको चिप्लो कुरा। अनि हामी पनि लैलैमा लागेर त्यही बहकाउमा लागेर हो त नि मलाई त अलिकति कष्ट भएको छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ, तपाईँले भन्नुहुन्थ्यो म गर्छु, उसले तपाईँलाई किनिसक्यो। अब किनेपछि तपाईँलाई जिन्दगीभर आँखामा पट्टी लगाएर धोकामा राख्ला, यो विचार गर्नुहोस्। जब तपाईँले यो विचार गर्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनाद्वारा तपाईँको बिन्ती पुकार सब चिजले भरिपूर्ण पार्नु भएको छ भने शैतान आत्मा को हो र तपाईँको जिन्दगीलाई अन्धकारमा धकेल्न खोज्ने? त्यही भएर हामी परमेश्वरको यो वचन खाएको, ईश्वरबाट उन्नति पाएको मान्छे कसैले केही दिउला, कसैले केही दिउला भनेको प्रलोभनमा परे पनि यो कुरा सबैजनालाई हेक्का रहोस्, तपाईँको फुल्दो फल्दो जिन्दगीलाई उसले नर्कमा धकेल्न पनि सक्छ। शैतान आत्माको सोच विचार यस्तै हो। त्यसै भएर त उसलाई शैतान नाम सर्वशक्तिमान परमात्मा परमेश्वरले राखिदिनु भएको। किन भन्दा ऊभित्र शान्ति आनन्दका कुरा कहिले सुन्न पाउनु भएको छ? शान्ति आनन्दका कुरा, उन्नति प्रगतिका कुरा त सर्वशक्तिमान परमात्मा परमेश्वरसँग छ। दुःखका कुरा, कष्टका कुरा, पीडाका कुरा शैतान आत्मासँग छ। आज तपाईँ हामी गवाई बताउँदा त्यो शैतान पनि जोडिन आउँछ। हिजोको दिनमा मैले चिन्न नसकेर, असली सर्वशक्तिमान परमात्मा परमेश्वरलाई चिन्न नसकेर, उहाँको आत्मालाई बुझ्न नसकेर, उहाँको प्रेमलाई तिरस्कार गरेको कारण मैले धेरै दुःख गर्दा पनि म त्यो दुःख दलदलको खाडलमा भाँसिएको थिएँ। त्यो दलदलबाट मलाई उठाउने कोही पनि थिएन। कठैबाट भनेर सान्त्वना दिने त धेरै थिए, तर हात समातेर उचाल्ने कोही पनि थिएन। त्यही भएर मैले त्यो दुःखमा, त्यो दलदलको खाडलमा बसेर सर्वशक्तिमान परमात्मा परमेश्वरलाई पुकार गरे। मेरो बिन्ती उहाँले सुन्नुभयो र आज त्यो दलदलको खाडल उठाएर, दलदलको खाडलबाट उठाएर मलाई स्वर्गको राज्यमा सर्वशक्तिमान परमात्मा हो। आज यो स्वर्गको राज्यमा ईश्वरले ल्याउनु भएको छ। तपाईँले यहाँ कति शक्तिशाली गवाई सुन्नुभयो। जिन्दगीमा अब तपाईँलाई केही असम्भव जस्तो लाग्छ त? हिजो संसारमा सम्भव केही जस्तो लाग्थेन। दुःख पाउने हामी, बिमार हुने हामी, लुटिने हामी, कतै पिटिने हामी, धोका खाने हामी, कष्ट खाने हामी, पीडा खाने हामी। त्यो कष्ट पीडा, त्यो धोकाले तपाईँ हामीलाई जीवनमा उज्यालो कहिले पनि आउँदैन जस्तो थियो। तर यतिखेर उज्यालो छ, केही समय केही घन्टापछि अँध्यारो रात हुन्छ। त्यो अँध्यारो रातलाई चिर्दै फेरि एउटा नयाँ बिहानी उदयमान हुन्छ। यो विश्वास गर्नुहोस्, यो लेखिरहेको छ। एउटा नयाँ बिहानी उदयमान हुन्छ, बिहानी आउँछ, चारैतिर उज्यालो आउँछ। तर तपाईँ हाम्रो जीवनमा खुसी कहिले आयो, आनन्द कहिले आयो?
सोचेको जस्तो कहिले पाइयो, खोजेको जस्तो कहिले पाइयो, भक्कानेर रुनु सिवा तपाईँ हामीसँग विकल्प के थियो र? जहाँ गयो त्यहीँ ठक्कर पाएर मात्रै परमेश्वरको राज्यमा प्रवेश गरेको हामी आज परमात्मा परमेश्वरको राज्यमा प्रवेश गरेर हे ईश्वर म केही जान्दिनँ, जान्ने सबै तपाईँ हुनुहुन्छ, यो संसार सृष्टि गर्ने सबै तपाईँ हुनुहुन्छ, अब यो शरीरको रोगलाई कसरी निर्मूल पार्नुहुन्छ यो पनि तपाईँ जान्दा हुनुहुन्छ, म केही पनि जान्दिनँ भनेर चुपो लाएर बस्दा पनि सर्वशक्तिमान परमात्माले शरीरको रोग निकालेर फाल्नु भएको छ। जब शरीर आत्मा परमेश्वरलाई सुम्पिदियो र यो आत्माको पीडा ईश्वरलाई सुनाइयो, मान्छेलाई सुनाउँदा त ठिक्क पऱ्यो भन्थे होइन? एउटा उखान छ नि, मुखले राम राम बगालीमा छुरा। पीडा सुनाउँदा पीडा सुन्छन् सुन्छन् ठिक्क पर्यो, पछाडि गएर यसरी कुरा काट्दाखेरि कस्तो फिल हुन्छ, कस्तो भान हुन्छ मान्छेलाई। जब जिन्दगीको त्यो दलदलबाट कसरी पार गरौँ, कसरी पार लागौँ, कसरी यो बिमारबाट निक्ल्यौँ भनेर समस्या सुनाउँदाखेरि त्यो समस्या पछाडि गएर ठिक्क पर्यो भन्ने आवाजले तपाईँ हामीलाई अलिअलि चलेको धुकधुकी सास पनि बन्द होला जस्तो भएको थियो भने आज त्यही धुकधुकी बन्द होला जस्तो सास परमेश्वरमा बोली नआए पनि, बोली नफुटे पनि आत्माले प्रार्थना गरे, तपाईँ जान्दा हुनुहुन्छ परमात्मा, तपाईँले सृष्टि गरेको शरीरमा कता रोग छ, कता पीडा छ, कता शैतान आत्मा लागेको छ, यो सबै हटाउने जिम्मा तपाईँले भन्नुभएको छ। पिता मैले तपाईँलाई बोलीबाट नभए पनि मेरो आत्माले तपाईँलाई खोजेको छ, मुख नबोले पनि मेरो आत्मा बोलेको छ। पिता तपाईँले यो दुःख दलदलबाट मलाई छुटकारा दिइसक्नुभयो। आमेन। जब तपाईँको मुख नबोले पनि आत्मा बोल्दाखेरि ईश्वरले उन्नति दिनुभयो कि भएन? भयो। आज हामी सबैसँग गवाई छ। गवाई पनि यस्तो यस्तो छ कि यस्तो जटिल जटिल गवाई छ कि संसारमा हो भने यो जीवनको अन्त्य थियो, तर सर्वशक्तिमान परमात्माले त्यही जीवनलाई त्यहीँबाट उदयमान गरेर सास भर्ने काम गर्नुभएको छ। सास मात्रै भर्ने काम नगरेर शरीरका विभिन्न कुना काप्चामा चुम्बक झैँ टाँसिएर बसेका शैतान आत्मालाई तपाईँले गरेको प्रार्थना, तपाईँको विश्वास अनि तपाईँले गरेको अन्य भाषाले थपक्क काँडो ताने चाहिँ सर्वशक्तिमान परमात्माले तानिदिनु भएको छ। आज तपाईँसँग दुःख छैन, कष्ट छैन, समस्या छैन। आज तपाईँसँग के छ भन्दा हिम्मत छ, आत्मबल छ, विश्वास छ, भरोसा छ। कसमाथि भन्दा जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा सर्वशक्तिमाथि। अब परमेश्वरमाथि विश्वास गर्ने कुनै सन्तानले चिन्ता गरेर बस्नुपर्छ त? भोलि के होला, भोलि के गर्ने होला, भोलिको कुरा ईश्वरलाई सोच्न दिनुहोस् न। मैले बारम्बार वचनमा भनेको छु, बिना टेन्सन हामी यहाँ बनाइहाल्छौँ, यहाँ राखिहाल्छौँ कि हुँदै नभएको टेन्सन पनि यहाँ राखेर बौलाउने कति हुनुहुन्छ, कति हुनुहुन्छ। ईश्वर भन्नुहुन्छ भोलिको चिन्ता, भोलिको समस्या, भोलि आउने कुनै पनि दिन सम्पूर्ण मलाई सुम्पिदेऊ र तिमी मेरो राज्यमा आनन्दको महिमा गर, ईश्वर भन्नुहुन्छ। हामी चाहिँ भोलि के गर्ने होला, के खाने होला, के लाउने होला, मेरो बच्चा त अलिकति हेर्दाखेरि लाटो लाटो टाइपको सोझो छ, कसैले झुक्क्याउने हो कि, यो भविष्यमा पास होला कि नहोला, यसले कमाउला कि नकमाउला, यस्तो कुराको टेन्सन लिएर बसेको हामी होइन हिजोको दिनमा। यस्तै कुरालाई यहाँ जमाएर बसेको मान्छे हामी, दही जमाएको जस्तो। आज परमेश्वर तपाईँको समस्या, तपाईँको पीडा सबै ईश्वरलाई सेयर गरिदिनुहोस्, सबै ईश्वरलाई सुम्पिदिनुहोस्। भोलिको बाटो देखाउने र भोलिको गाँस दिनेवाला सर्वशक्तिमान परमात्मा तपाईँको आत्मामा वास गर्नुभएको छ, विराजमान हुनुभएको छ। कति मान्छे देख्नु भएको छ संसारमा अहिले पड्का बाँधेर पड्का कसेर भोलि पर्सि खान पर्छ।
देख्नु भएको छ नि समाजतिर कतै अहिले चाहिँ चामल यति मात्रै हालाए दिनदिनै त्यहाँ महँगो महँगो तरकारी ल्याएर खाने होइन, दाल पकाउ चामल यति हाल ठाक चरिहाल्छ नि। साँगुरो छ आत्मा पनि, सोच पनि त्यस्तै छ। पुर्याउनु पर्छ क्या, पुर्याउनु पर्छ, भोलि भविष्यको लागि राख्नुपर्छ। के हुँदा हुँदा बिमार हुँदा सोच विचार कहाँ छ हेर्नुहोस्, बिमार हुँदा राख्नुपर्छ। शैतानले पनि तथास्तु भनिदिन्छ के। ओ उमेर हुँदा चाहिँ नखानी जोगाउने, धर्म धर्म पातालो हुने, त्यो चिन्ताले झन् सताउने, सिद्धियो कि क्या भन्नेतिर जाने। अनि त्यो जोगाएको छ राख्या छ, जोगा छ राख्या छ, शैतान आत्मा आउँछ, ठुलो रोग दिन्छ, त्यो खर्च गर्दा सिद्धियो, बेला खान पनि पाइएन, सपना सबै चकनाचुर भयो। भयो कि भएन? पहिल्यै भोलि बिमारी हुँदा राख्छु, खर्च गर्नुपर्छ भनेर राखेको छ जम्मा गरेर, अनि कुन छ बिहामा खर्च गर्नु त्यो पैसा? बिहा हुन उन्नति हुन शैतानले दिएको, हिजो तिमीले त्यही बिमारमा खर्च गर्नुपर्छ भनेर राखेको पैसा होइन, तिमीलाई ठुलै रोग दिनुपर्छ भन्छ शैतान पनि। जस्तो पैसा त्यस्तै रोग दिएको छ कि छैन? केही नहुने बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने गरिबलाई त्यस्तो ठुलो रोग लाग्दा नि कुनै चिन्ता छ? पैसै छैन, चिन्तै छैन। किनभने उसलाई दुई छाकको सङ्घर्षले नै उसको जीवन बितिरहेको छ, उसलाई छलकपट गर्ने कुनै समय छैन। तर त्यही पैसा थुपार्दै एक दिन धनी भएपछि भोलि पर्सि बिमारमा खर्च गर्नुपर्छ भनेर राखेको एक दिन चकनाचुर हुन्छ कि हुँदैन? त्यही भएर भोलिको कुरा सर्वशक्तिमान परमात्मालाई छोडिदिनुहोस्, आजको कुरा गर्नुहोस् न। आज सर्वशक्तिमान परमात्मा परमेश्वर तपाईँको योजनाले जे दिनुहुन्छ म त्यो स्वीकार्न तयार छु पिता, किनकि तपाईँले कुनै खराब चिज दिँदै दिनुहुन्न। ईश्वरले तपाईँ हामीलाई खराब चिज दिनुभएको छ र? ईश्वरले खराब चिज दिएको भए त हाम्रो गवाईमा आउँथ्यो नि। मैले त ईश्वरसँग मागेको थिएँ, मलाई त दुःख आयो भन्ने गवाई कुनै दिन पाएको छौँ हामीले, किनकि यो सर्वशक्तिमान परमात्मासँग छँदै छैन। नभएको कुरा कहाँबाट आउँछ? सर्वशक्तिमान परमात्मा परमेश्वरको भण्डार त सुख र शान्तिले भरिपूर्ण छ। उनै भण्डारमा हात हालेर सर्वशक्तिमान परमात्मा तिमी लिएर जाऊ, तिमी लिएर जाऊ, मसँग माग मर्छ, मसँग भरोसा गर, तिमीले कदापि दुःखको सामना गर्न पर्दैन। यदि कुनै शैतानले तिमीलाई दुःखै दिएछ भने पनि केही क्षणमै मैले सुखमा त्यसलाई परिवर्तन गरिहाल्छु। ढुक्क जाऊ। मनुष्यमा, चिज वस्तुमा 20-30 वर्ष विश्वास गरेनौँ हामीले। मनुष्यमा विश्वास गर्यौँ, चिज वस्तुमा विश्वास गर्यौँ, रुख वृक्षमा विश्वास गर्यौँ, पशु पन्छीमा विश्वास गर्यौँ। रुख वृक्षमा विश्वास गरेर हेऱ्यौँ, पशु पन्छीमा विश्वास गरेर हेऱ्यौँ, चिज वस्तुमा विश्वास गरेर हेऱ्यौँ। एकचोटि तिम्रो परमेश्वर पितामा विश्वास गरेर त हेर, नतिजा तिमीलाई छिट्टै मिल्नेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। जीवनको 30 वसन्त 40 वसन्त सेवाखान गरेको होइन, पायो के? मेरो जीवन सुधार दिनुहोस् है भनेको दिन याद छ? मेरो जीवन सुधार दिनुहोस्, परिवारलाई सही बाटोतिर ल्याइदिनुहोस्, डोराइदिनुहोस्। एउटा चिज वस्तुदेखि लिएर एउटा मनुष्यसँग तपाईँ हामीले गुहार मागेका थियौँ, हार गुहार गरेका थियौँ, तर तपाईँ हाम्रो जीवनको हार गुहार सुन्नेवाला न मनुष्यले सुन्यो, न चिज वस्तुले सुन्यो, न पशुले सुन्यो, न पन्छीले सुने, न खोलाले सुने, न आकाशले सुने। सुन्न त केवल सर्वशक्तिमान परमात्माले चाहिँ पक्का सुन्नुभयो। किनकि परमेश्वर भन्नुहुन्छ तिम्रो कुरा मलाई प्रष्टसँग भन मेरो सन्तान, तिम्रो कुरा सुन्नको निम्ति मेरो कान बाक्लो भएको छैन। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको समस्या सर्वशक्तिमान परमात्मालाई सुनाउनुहोस्, आत्मा खोलेर सुनाउनुहोस्। परमात्मा तपाईँमा सबै कुरा सम्भव छ, मलाई थाहा छ, मैले यस्तो यस्तो गवाई सुनेको छु, देखेको छु पिता, त्यही गवाई सुनेर देखेको भरमा मैले तपाईँलाई अझ विश्वास दरिलो बढाउँदै गएको छु। तपाईँले 100% होइन करोड पर्सेन्ट मेरो जिन्दगीमा उन्नति प्रगति ल्याउन सक्नुहुन्छ। ईश्वरले सक्नुहुन्न? अहिले भर्खर तपाईँलाई गवाईको उदाहरण दिनुभयो म्याडमले, मान्छे देखाइदिनु भयो, के यो परमेश्वरले गरेको काम होइन? यो काम गर्न के तपाईँ हाम्रो हड्डी सिधा पार्न के नासाको वैज्ञानिक आएर आधुनिक उपकरणले तपाईँ हाम्रो हड्डी सिधा पारिदिन पर्छ र? हड्डी भाङ्ग्यो भने परमात्मा परमेश्वर हुनुहुन्छ, जो संसारकै वैज्ञानिक अनि विज्ञ हुनुहुन्छ। परमेश्वरले बनाउनु भएको कलेजो मान्छेलाई देखाउनुहोस् त, परमेश्वरले बनाउनु भएको मुटु मान्छेलाई देखाउनुहोस्, परमेश्वरले बनाउनु भएको आत्मा मान्छेलाई देखाउनुहोस्। मान्छेले त कति खोट लाउँछ, कति कठै भएर आधी कलेजो सिद्धिएछ, अब त सुइकिने हो क्या? यही अड्कल, यही अनुमान तपाईँ हामीले सुन्दै आएको होइन? फोक्सोमा पाल परेछ जानुहुन्छ कि क्या, सुइकिनुहुन्छ कि क्या हो? अलिकति आत्मा विश्वास, भरोसा अनि नम्र शब्दहरू त कतै पनि भेटिँदैन। त्यस्तै रुखा रुखा शब्द, पैसा पनि दिनु अनि पैसा तिरे बाबा, त्यही रुखो शब्दहरू सुनेर आउँदा मान्छेको मन कस्तो हुन्छ, के बित्छ मान्छेमा? अब तपाईँको मुटुमा पाल परेको रहेछ, अब तपाईँको विकल्प छैन, अब यो संसार छोड्नु होला। अनि के भनिदिनुहुन्छ भने यस्तो त आजसम्म निको भएको कतै रेकर्डै छैन पनि भनिदिनुहुन्छ। अनि त्यो कुरा सुन्ने बिमारी मान्छे के उसको आत्माले सन्तुष्टि पाउला? उसको आत्माले सकारात्मक सोचहरू सोच्ला? जहिले नेगेटिभ नकारात्मक कुराहरू आउँछ, मेरो अन्त्यको दिन आइसकेछ अब त, उहाँले भन्नुभएको मेरो जीवनको अन्त्येष्टि आइसकेछ, अब त म जीवनमा केही गर्न सक्दिनँ भन्ने निरुत्साहित हुनु बाहेक अरू केही पनि छैन। कोही बोल्दा पनि झर्को लाग्छ, कतै जान पनि मन लाग्दैन, मनभित्र यति पीडा हुन्छ कि त्यो पीडाले तपाईँ हामी भित्र यति पौठे जोडी खेल्छ कि एक पलको शान्ति, एक पलको आनन्द सबै गायब बनाइदिन्छ। हामीलाई के हुन्छ भन्दा अब मर्ने त हो नि, कत्रो कत्रो नानी याद दिलाइदिन्छ, अब उपचार गर्न पैसा छैन, कोसँग माग्ने? 200 रुपियाँ पत्ते नपत्याउने समाजसँग कसरी मुख जोडेर 2 लाख रुपियाँ माग्नु मैले? यो कुरा त असम्भव छ। अब मुटु जस्तो कुरा पाल परिसक्यो, अब म बाँच्न पनि असम्भव छ। जताततै के देखिन्छ भन्दा असम्भव, इम्पोसिबल, पोसिबल केही पनि छैन, सम्भव केही पनि छैन भन्ने जस्तो देखाइदिन्छ। अनि त्यही पीडाले जाउँ कि क्या हो, बरु बिख खाएर एकतिर पुर्लुक्क मरौँ कि क्या हो, गुडिरहेको गाडीको अघिल्तिर पर्दिउँ कि क्या हो। यो कसको सोच हुन्छ भन्दा शैतान आत्माको सोच। जुन दिन तपाईँ हामीले परमात्मा परमेश्वरमा विश्वास गर्यौँ, यो शैतानको सोचलाई ईश्वरीय सोचमा परमात्माले बदल्नुहुन्छ, बाँच्नुपर्छ। म यो दुःख कष्ट समस्याको बावजुद सर्वशक्तिमान परमात्माको जीवित क्रियाशील वचन अनुसार ईश्वरले जति टाइम दिनुहुन्छ त्यो टाइमसम्म म बाँच्नुपर्छ, म बाँचेर अरूलाई पनि बचाउनुपर्छ भन्ने गवाही आज सर्वशक्तिमान परमात्मा परमेश्वरले प्रस्तुत गर्नुभएको छ। आज एउटा गवाहीले तपाईँ हामीलाई जीवनको दबाई भएको छ, तपाईँ हामीलाई जीवन जिउने आशा मिलेको छ। यस्तो कठोर रोग त सर्वशक्तिमान परमात्मा परमेश्वरको भरोसा विश्वासमा निको भयो भने म माथि आइलाग्ने सानातिना रोग समस्या त केही पनि होइन। म आजदेखि परमेश्वरलाई अझ विश्वास गर्छु, अझै भरोसा गर्छु, अझै मेरो समस्या उहाँलाई सुम्पिदिन्छु। मेरो समस्या उहाँलाई सुम्पिदिएपछि उहाँले मलाई आनन्द दिनु हुँदो रहेछ भन्ने कुरा हामी सबैसँग प्रमाण छ नि। प्रमाण अनि प्रमाणित भएको कुरा बोल्नलाई किन हिचकिचाउने? आज बिना प्रमाणको कुरा त मान्छे छ्यास छ्यासले बोलेका छन्। फेसबुक खोलेर हेर्नुहोस् त, सुनिसक्नुको कुरा हुन्छ, बोलिसक्नुको कुरा हुन्छ। यसले यति खायो, यसले उति गर्यो, उसले यो गर्यो, उसले उसलाई सराप्यो, उसले राम्रो काहीँ केही भेटिन्छ? बिचरा खाना नपाउने दुखी पीडितको सन्तानलाई जीवनभर खान पुग्ने गरी दिएछन् भन्ने समाचार सुन्न पाएको छ। कसैले त्यो पीडितलाई दिएको पनि आदि बिचै बाटोमा खोसेर फलानुले खायो भन्ने बित्तिकै समाचार बाहेक अरू केही पनि भेटिँदैन। त्यही भएर यो अनगिन्ती अनावश्यक कुरामा समय फ्याँक्नुभन्दा सर्वशक्तिमान परमात्माको वचनमा फ्याँक्नुहोस्, तपाईँको जीवनमा 100% उन्नति आउँछ आउँछ। समय अनुसार चल्नुपर्छ, हेर्नुपर्छ। कुनै कुरामा पाबन्दी छैन। ईश्वरले नहेर नगर नखा भन्नुभएको छैन, तर त्यो हेर्ने अनि त्योबाट शिक्षा लिने पनि एउटा सीमा होला नि, क्राइटेरिया होला नि त। यदि त्यो सीमाभित्र रहेर त्यहाँभित्र भएका राम्रा कुराहरू सिक्नु छ भने सिक्नुहोस्, त्यसबाट फाइदा लिनुपर्छ भने फाइदा लिनुहोस्, नभए परमात्मा परमेश्वरको वचनमा ध्यान दिनुहोस् न। त्यहाँ खेर फाल्ने समय परमेश्वरको वचनमा फालिदिनुहोस् त। आहा, परमेश्वर पनि कति खुसी हुनुहुन्छ, परमेश्वर पनि कति आनन्दित हुनुहुन्छ। तपाईँको पनि सन्तान होला, तपाईँ घर गएको बेला तपाईँको सन्तानले किताब खोलेर बसेको छ भने तपाईँको आत्मा कति सन्तुष्टि हुन्छ, एकचोटि भन्नुहोस् त। तपाईँको चाह त्यही हो, मेरो छोरो पढोस्, मेरो छोरी पढुन्, उनीहरू सुध्रुन्, सत्य बाटोमा सत्मार्गमा लागुन्, कुनै पनि दुःख कष्टको झमेलामा मेरो सन्तान नपरुन्, मैले त्यस्तो कुरा सुन्नै नपरोस् परमात्मा। अब तपाईँको हातमा हालिदिएको छु, तपाईँको हातमा सुम्पिदिएको छु, मेरो सन्तान होइन आजबाट तपाईँको सन्तान। तपाईँको सन्तानलाई कस्तो कुराले आकर्षित गर्नुपर्छ, कस्तो शिक्षाले संस्कारले हुर्काउनुपर्छ, त्यो तपाईँ जान्दा हुनुहुन्छ भने ईश्वरमा सुम्पिदिनुहोस्। जब ईश्वरमा सुम्पिदिएको सन्तान नराम्रो बाटो गयो भन्ने समाचार तपाईँले कहिले सुन्न पाउनु भएको छ? जब शैतानले नराम्रो बाटोमा पुर्याएर छोडेको सन्तान पनि परमेश्वरले बाटो मोडेर उन्नति प्रगति दिलाएर पढ्ने लेख्ने ज्ञानी बनी योग्यको बनाएर ल्याउनु भयो, फर्काउनु भयो भन्ने कुरा तपाईँहरू सबैले सुन्नुभएको छैन। भने जति हामीले महिमा गर्दै गयौँ, वचन गर्दै गयौँ, तपाईँहरूले विश्वास गर्दै जानुभयो। यहाँ विश्वास गर्ने सन्तानलाई कतै घाटा छ? घाटा छ कतै? कतै पनि घाटा छैन। जताततै के छ भन्दा फाइदै फाइदा, प्रफिटै प्रफिट छ, लस कतै पनि छैन। हिजो एक बिहानदेखि लस हुन्थ्यो, हिजो त्यो कालो रातमा छटपटाएर उज्यालो दिनलाई याद गरेर अब आजदेखि मेरो दिन सुध्रिन पर्छ भनेर सातौटा बास्ना आउने चिज ल्याएर सत्कार गर्दा याद गर्नुहोस्। अब पीडाबाट मुक्ति पाउनुपर्छ, मोक्ष प्राप्त गर्नुपर्छ, आनन्द पाउनुपर्छ। त्यो आनन्द पाउन एक बिहानै गरेको भक्ति भावलाई याद गर्नुहोस् अनि आज तपाईँले गरेको एक बिहानै परमेश्वरको प्रार्थनालाई याद गर्नुहोस्। कुन जितेको छ, कुन सजिलो छ? यति सजिलो मार्ग, यति सजिलो स्थान हामीले गुगलमा सर्च गरेर खोजे पनि भेटिएला। यहाँ सोध्यो भने हन्ड्रेडमा हन्ड्रेड प्रुफ छ, सबै आनन्द हुनुहुन्छ। बाँकी संसारमा गएर इन्टरभ्यू लिनुहोस् के तपाईँको जीवनमा आनन्द तपाईँले जति सोच्नु भएको छ, जति खोज्नु भएको छ, तपाईँले प्राप्त गर्नु भएको छ भन्दा संसारमा गएर यसरी इन्टरभ्यू लियो भने छैन। के चाहनुहुन्छ तपाईँ भन्दा रुपियाँ पैसा चाहने, रोगी छ भने निरोगी जीवन छ, सबैलाई चाह छ, तर त्यो चाह पुरा गर्ने सही स्थान छैन नि त। तपाईँ हाम्रो चाह पुरा गर्ने।
आज सही स्थान छ। सर्वशक्तिमान परमात्माले सही स्थानमा ल्याएर सत्य कुरा दिनुभएको छ। अब म सोध्छु, तपाईँहरूको चाह के छ त? ईश्वरको राज्यमा विश्वास गरेर आउनु भएको छ हजुरहरू सम्पूर्णले भन्नुहोस्, तपाईँहरूको चाह के छ? बस ईश्वरको कार्य चलाउने संसारमा गएर तपाईँको चाह के छ भने डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, यो देशको होनहारको मान्छे बन्नुपर्छ। होनहारको मान्छे बनेर पनि जिन्दगीमा पाउने त त्यही होला नि त, होइन त? होनहारको मान्छे बनेर पनि मुखबाट निस्किने त त्यही होला नि त, है? तपाईँ हामीलाई सर्वशक्तिमान परमात्माले तिम्रो चाह के छ मेरो सन्तान भन्दा मेरो चाह तपाईँको राज्यमा महिमा गर्ने छ पिता, त्यति हो, अरू छैन। संसारमा चाह हेर्नुहोस्, अब कसैलाई प्लेन बनाउनु मन लाग्ला, कसैलाई बम बनाउनु मन लाग्ला। एक दिन बम बनाउनुलाई रिस उठ्ला, झ्याम्म बम गरेर ड्याममा हान्देला, सिद्धियो। त्यही हो चाह। चाह भनेको त मरेकाहरूलाई पनि जीवित पार्ने चाह सर्वशक्तिमान परमात्माले हामीलाई दिनुभएको छ नि त, होइन? यस्तो चाह दिने, यस्तो शान्ति दिने, गलत कुरामा पछाडि तान्ने सर्वशक्तिमान परमात्मा आत्माभित्र विराजमान हुनुहुन्छ। तर पनि हामी डर मानेर हुन्छ? डरको आत्मा त त्यही दिन सर्वशक्तिमान परमात्माले निकालेर फालिसक्नुभयो जुन दिन हामीले परमात्मा परमेश्वरलाई विश्वास गर्यौँ। आज तपाईँ हामीसँग शक्तिशाली सामर्थ्यको आत्मा छ। त्यो शक्तिशाली सामर्थ्यको आत्माले तपाईँ हामी बोल्दा पनि उसले पनि सुनेको हुन्छ, तिमीले सही सत्य कर्म गर्दै जाऊ, म सर्वशक्तिमान परमात्मा परमेश्वरसँग तिम्रो इनाम तय गर्दै जान्छु। ईश्वर आत्मा भन्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, कसैको चिल्ला कुरामा बहकेर आफ्नो आमाले दुई चड्कन बजाएको र सौतिनी आमाले चुप्प गाला चाटेकोमा फरक छ कि छैन? आमाले दुई चड्कन किन हानेको भन्दा सन्तान सही बाटोमा आओस्, सौतिनी आमाले गाला चुप्प किन गरेको यो संसारबाट छिट्टै जाओस्। देखिने त त्यही हो नि, देखिने त्यही होइन। कसैको बहकाउमा मिठो कुरामा लागेर लिप्त भएर तपाईँ जानुहुन्छ भने जीवनमा नपाएको दुःख पाउनुहुनेछ। सर्वशक्तिमान परमात्मा परमेश्वरको कुरामा, परमेश्वरको चाहमा लिप्त भएर जानुभयो भने संसारले नपाएको सुखको कुरो तपाईँको हातमै पर्नेछ। यस्तो धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। वचन दिएका छौँ, वचन पाउनु भएको छ, त्यसको सदुपयोग गर्नुहोस्। आशिष र उन्नति दिने ईश्वर तपाईँको अघि पछि सधैँ सदा सर्वदा हुनुहुन्छ भने मान्छेले म तपाईँलाई 1 लाख रुपियाँ दिउँला बिचरा तपाईँ भनेर 1 लाख त दिनुहोला, 1 लाख दिन्जेल मिठो खाइएला, तर 1 लाख सिद्धिएको दिन घाँटी च्याप्प समातेर कता यता आउनुहोस्। यो यज्ञको हामी कहिले पनि भन्नुहुन्न। बेलुका खाने चामलको दाना नभए पनि चामलको दाना सृष्टि गर्ने ईश्वर तपाईँको आत्मामा हुनुहुन्छ। जब चामलको दाना बनाउने ईश्वरसँग मागेपछि पुरा हुन्छ कि हुँदैन? बाटातिर पसल थापेर चटपटे पानीपुरी बेच्नेहरूसँग तपाईँले 10 रुपियाँको, 20 रुपियाँको, 50 रुपियाँको चटपटे पानीपुरी दिनुहुन्छ कि हुन्न? चटपटे पानीपुरी बेचेको देख्दा देख्दै 50को आइसक्रिम दिनुहोस् भन्ने त मूर्खता हो कि होइन? जहाँ आइसक्रिम छँदै छैन, चटपटे र पानीपुरी छ। चटपटे र पानीपुरी भएको ठाउँमा आइसक्रिम मागेर पाइन्छ? पाइँदैन। अब त्यस्तै अब आशिषै नभएकोसँग हिजो आशिष मागेर पाइयो त?
आज आशिष भएको संसारको भण्डार भएको परमेश्वरसँग माग्दा सब कुरा यहीँ परेको छ। त्यही भएर ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। आजबाट मेरो यो समस्या थियो, वचन सुन्दा सुन्दै ईश्वरले टाढो निकाले चाहिँ निकालिदिइसक्नुभयो। धन्य होस् परमात्मा। भोलिको दिनमा अझ धेरै उन्नति प्रगति तपाईँले दिइसक्नुभयो भन्दै यो विश्वास अझै तपाईँलाई सुम्पिँदैछु भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति भोलि चार्ज गर्नु जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।